त यहाँ तपाईँको राष्ट्रियता वास्तवमा बालेनजीहरू आएपछि के हुन्छ भन्ने प्रश्न चाहिँ थियो, हामीले पनि प्रश्न उठाएका थियौँ। तर इतिहासकै सबभन्दा कमजोर बिन्दुमा हाम्रो राष्ट्रिय स्वाधीनता पुगेको छ। आज चाहिँ साम्राज्यवादीहरूको प्रवेश बेरोकटोक छ र त्यसभित्र अझ शरणार्थीहरूको शासन हाम्रो अगाडि चल्न थालिसकेको हामी देख्छौँ। भन्नुहोस् न, टिबेटियन शरणार्थीहरूलाई जसरी तपाईँको चाहिँ स्पेस दिएको छ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई विभिन्न बहानामा नेपालमा जसरी भित्र्याइँदैछ र राज्यले जानाजान जसरी एउटा नकारात्मक खालको कदम चालिरहेको छ र यहाँ दलाई लामाको जन्मोत्सव मनाउन दिने, यहाँ तपाईँको सेमिनारहरू आयोजना गर्न दिने, साम्राज्यवादीका एजेन्टहरूलाई यहाँ काठमाडौँमा थुपार्ने र हाक्का हाकी गर्ने जो हाम्रो देशको हितमा छैन। र आजको दिनमा नेपाल जस्तो देशले कायम गर्नुपर्ने अन्तर्राष्ट्रिय कूटनीति, अन्तर्राष्ट्रिय सन्तुलनको नीति जो हो त्यो धरापमा पर्दैछ र यो एकलपक्षीय ढङ्गले वास्तवमा कता ढल्किँदैछ भने एउटा अमेरिकन ध्रुवतिर या साम्राज्यवादी ध्रुवतिर ढल्किएर टिबेटियनहरूको मुद्दाबाट लिएर नेपालको राष्ट्रिय स्वाधीनतालाई अनावश्यक जोखिममा पारिँदैछ। सुस्तामा अरू सरकारको पालामा यति ठाडो हुँदैन थियो, आज दिनदिनै सुस्ताको जनताले आतङ्क त्रास भोग्नु परिरहेको छ र सिधै भारतीय सेना आएर हाम्रो जमिन खन्ने रोक्ने काम गर्दाखेरि नेपालको सरकार चाहिँ मूकदर्शक बनेर चुपचाप बसिरहेको छ। भन्नुहोस्, एउटा क्याप्टन विहीन जस्तो के सरकारको क्याप्टेनै छैन क्या हो, यो सरकार कसले चलाछ भन्ने टाइपको पनि जनतालाई अन्यल पर्न थालेको के, चालकविहीन सरकार जस्तो। र यहाँ म तपाईँहरूसँग चारवटा विषय राख्न चाहन्छु। एउटा चुनावदेखि सरकार निर्माणसम्मको र सरकार बनिसकेपछिको अवस्था, दोस्रो देशको राजनीति र देशमा भइराखेका समस्याहरूको बारेमा, तेस्रो कम्युनिस्ट आन्दोलनको बारेमा र चौथो निकासको बारेमा, हाम्रो पार्टीले कसरी सोचेको छ भन्ने निकासको बारेमा म यो चारवटा विषयहरूसँग राख्न चाहन्छु। पहिलो कुरा, जेनजी विद्रोहपछि खालको विद्रोही चुनाव पनि भयो र चुनावको परिणाम पनि एक ढङ्गको आयो र जनताहरूले जुनसुकै कारणले भए पनि जुन अपेक्षा गरेका थिए, चाहना राखेका थिए, सरकार बन्यो। लगभग दुई तिहाईको सरकार बन्यो र आज दुई तिहाईको सरकार चल्न थालेको 4-5 महिना बित्दैछ। त यो प्रक्रियामा चाहिँ 5 महिनाको अवधिमा जे जति चित्रहरू यहाँ देखियो, जनताका कुराहरू, हाम्रा कुराहरू, हाम्रो विश्लेषण के छ भन्ने म पहिला राख्न चाहन्छु। सबैको अपेक्षा के थियो भने यो गणतन्त्रको 18 वर्षमा देशले जुन एउटा अस्थिरता, कुशासन, भ्रष्टाचार, राष्ट्रघात झेलिरहेको थियो, जनघात झेलिरहेको थियो, त्यसले जनताले नै विशेष त नयाँ पुस्ताले क्रमभङ्ग गर्न चाहन्थ्यो र त्यसलाई परिवर्तन गर्न चाहन्थ्यो। त्यो विद्रोह भयो, त्यसलाई हामी सबैले स्वागत गर्यौँ। पहिलो कुरा यो छ। र सबै जनताको आशा र हाम्रो पनि सामान्य चाहिँ एउटा अनुमान, यत्रो विद्रोहको जनादेशपछि आएको सरकारले केही न केही जेनजीका भावनाहरू र जनताका आकाङ्क्षा अपेक्षा अनुरूप कामहरू गर्छ होला भन्ने हाम्रो कुरा थियो र हामीले त्यसरी नै चुनावपछि प्रतिक्रिया पनि गरेका थियौँ। तर यो 5 महिनाको अभ्यासले एउटा बडो महत्त्वपूर्ण कुरा रविजीले, रासोपाको अध्यक्ष रविजीले बहुमत प्राप्त गरिसकेपछि संसदहरूलाई सायद जाउला खेलमा जम्मा पारेर सुरुमा एउटा कुरा गर्नुभएको थियो। त्यो कुरा हामीले गम्भीरतापूर्वक सुनेका थियौँ, घत पनि लागेको थियो। उहाँले भन्नुभएको थियो, दलहरूलाई त जनताले 36 वर्ष खपे हेरे, र त्यो यस्तो जनादेश हो, यदि हामीले गल्ती गऱ्यौँ भने 36 दिन पनि हामी समय पाउने छैनौँ भन्ने अध्यक्षज्यूले राख्नु भएको थियो र त्यो एउटा मननीय कुरा जस्तो पनि लागेको थियो। तर यो 5 महिनाको यो सरकारको चालाढाला हेर्दा हामी के देख्छौँ भने एउटा जनतामा पश्चाताप सुरु हुन थालेको छ, जनतामा बेचैनी सुरु हुन थालेको छ, जनतामा असन्तुष्टि, आक्रोश र एक प्रकारले रासोपाको सरकार बनेको प्रति गम्भीर प्रश्नहरू उठेका छन् र बालेनजीको सरकारप्रति मान्छेका धारणाहरू उल्टिन थालेको र एक प्रकारले कैयौँ ठाउँमा त रासोपाकै सदस्य र समर्थकले पनि पश्चाताप व्यक्त गर्न थालेको एउटा नकारात्मक र तितो यथार्थ हाम्रो अगाडि छ। त हामीले के भनेका छौँ भने एक प्रकारले विद्रोह र विद्रोही चुनाव, विद्रोहको भावमा भएको चुनावबाट आएको सरकार जसरी चल्नु पर्थ्यो त्यो दिशामा गएन र जनताका अपेक्षाहरू फेरि पनि एउटा चाहिँ टक्राएको चकनाचुर हुन थालेको हामी देख्छौँ। जेनजी विद्रोहीहरूले पनि फेरि सडकबाट आफ्ना आवाजहरू उठाउन थालेको र मुख्यतः नयाँ पुस्ता चाहिँ असन्तुष्ट बन्दै गएको चित्र हाम्रो अगाडि छ र एक प्रकारले अकल्पनीय ढङ्गले जनतामा फेरि तपाईँको आन्दोलनको स्थिति, सङ्घर्षको स्थिति र विद्रोहको वातावरण बन्न थालेको हामी देख्छौँ। त्यसमा पहिलो कुरा के छ भन्दाखेरि जस्तो सरकार बनेपछि मान्छेको अपेक्षा के थियो भन्दाखेरि यसले जेनजी विद्रोहको पहिलो माग के हो भने नेपालका भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारबाही हो। हामीले सुशीलाजी सरकारमा जाँदाखेरि नै एउटा पेश गरेका थियौँ, भ्रष्टाचारीहरू पुष्टि हुँदाखेरि जघन्य अपराधका भ्रष्टाचारीहरूलाई सर्वस्व हरणसहित आजन्म कैद गर्नुपर्छ भन्ने हाम्रो पार्टीको प्रस्ताव थियो र विशेष अदालत गठन गरिनुपर्छ, विशेष अदालतले नै अन्तिम फैसला गर्न पाउनुपर्छ। यो पुनरावेदन गर्ने जो खालको परिपाटी छ, पुनरावेदन गर्नुपर्छ भने पनि विशेष अदालतभित्रै व्यवस्था गरिनुपर्छ, त्यसलाई फेरि नियमित प्रक्रियाभित्र हाल्नु हुँदैन भन्ने हाम्रो पार्टीको माग थियो। यस्तै यस्तै हामीले थुप्रै राष्ट्रिय स्वाधीनताका कुराहरू, त्यसपछि गएर रोजगारीको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, होइन, यी सबै कुरा हामीले उठाएका पनि थियौँ र जेनजीका मागहरू पनि तिनै थिए। सुरुमा बालेनजी आइसकेपछि अलिकति छनक त उहाँले ल्याउन खोज्नुभयो, भ्रष्टाचार त्यो खास गरी सम्पत्ति शुद्धिकरण, भ्रष्टाचारको कुरा गरेर स्टेप चाल्नुहुन्छ कि भने जस्तो पनि देखियो। तर कर्म छ एक हप्ता नबित्दै राज्य चाहिँ भ्रष्टाचारीतिरबाट होइन फर्किएर जनतातिर दमनमा उत्रियो। भ्रष्टाचारीहरूलाई एक प्रकार रक्षा गर्ने। अब आजको दिनसम्म आउँदाखेरि तपाईँले देखिसक्नुभयो, आज भ्रष्टाचारीहरूका स्वरहरू फेरि ठुला भइसके, फेरि तिनीहरू त तपाईँको सडकमा आइसक्यो, फेरि सत्तामा पनि आउन थालिसक्यो, होइन। जेल परेका भ्रष्टाचारीहरू पनि नगन्य धरोटीमा या होइन बिना धितो बिना धरोटी रिहाई भटाभट भइराखेका छन् र जनता आश्चर्यचकित भइरहेछन्। जेनजीहरूले हेरेका छन्, यद्यपि भ्रष्टाचारीको लिस्ट ठुलो छ नेपालमा, जे जति भ्रष्टाचारीहरूलाई समात्नु पर्थ्यो त्यतातिर सरकार गएन भने समातेकोलाई पनि के गर्न थाल्यो भन्दाखेरि साँठगाँठबाट, मिलोमतोबाट बिस्तारै तपाईँको होइन लाज मर्दो गरी होइन मुक्ति गर्ने, त्यसलाई मुक्त गर्ने, रिहाई गर्ने, होइन त्यसलाई चाहिँ के अरे बाहिर ल्याउने कामहरू चाहिँ गर्दैछ भन्नुहोस् न। यसले चाहिँ जनता चकित भएका छन्, हामी सबै चकित भएका छौँ। नम्बर एक कुरा, सुशासनमा या भ्रष्टाचार विरोधी आन्दोलनमा जेनजी हुँदै जनताको मागको विपरीत यो सरकार चलिरहेको प्रश्न देखिन्छ, नम्बर एक। नम्बर दुई, शिक्षा र स्वास्थ्य क्षेत्रमा पछिल्लो समयमा त अलिकति करेक्सन गर्न खोज्नुभयो फेरि बालेनजीले नै, तर स्वर्णिमजीले जुन खालको बजेट ल्याउनु भयो त्यो बजेट टोटल्ली नवउदारवादमा आधारित भएर निजीकरणतिर तेर्सी हो भन्दाखेरि त मध्यमवर्गलाई प्रोटेक्सन गर्ने भन्ने नाम दिइयो, तर त्यो वास्तवमा त्यसो थिएन। मध्यमवर्गलाई पनि यसले सडकमा ल्याउँछ र सबै क्षेत्रमा जसरी करको भारी बोकाउँदै गयो यो बजेटले र तपाईँको चाहिँ राज्य नियन्त्रित अर्थतन्त्रलाई भए छँदै छैन, एकदम कमजोर छ, त्यसलाई पनि निजीकरण गरेर टेलिकम जस्तो मुनाफामा चलिरहेको संस्थालाई समेत बेच्नेतिर जाँदै गर्दा सबै क्षेत्रमा मुठीभर पुँजीपतिहरूको हातमा बेच्नेतिर जो यो बजेट केन्द्रित हुन गयो, मान्छे निराश छन्। र पछि त तपाईँको युवा विद्यार्थीहरू जनताहरू आक्रोशित भएपछि बालेनजीले अब कसैको सुझावमा या छलफल भएर शिक्षा र स्वास्थ्यको करलाई फिर्ता लिनुभएको छ। तर अरू धेरै यस्ता क्षेत्रहरू छन् जहाँ तपाईँको जनता आय छैन, कर मात्रै तिर्ने एउटा असीमित या अनुचित करको एउटा भारमा जनता परिरहेका छन्। बिजुलीको कुरा होस्, सिँचाइको कुरा होस्, पानीको कुरा होस्, होइन लगायतका थुप्रै भन्नुहोस् न, स्वास्थ्यको कुरा होस्, अन्य क्षेत्रमा होइन जुन खाले अहिले व्यवसायहरू पनि छटपटाउनेतिर जो गइराखेको स्थिति देखिन्छ, त यो बजेटले अब जबरजस्त पुँजीपतिहरूलाई देश सुम्पिने र अन्तर्राष्ट्रिय माफियाहरूलाई या तपाईँको चाहिँ एकाधिकारवादीहरूलाई ल्याएर देशको अर्थतन्त्रभित्र प्रवेश गराएर अफ्रिकातिर जो डोर्याउन खोज्दैछ, तपाईँहरूलाई अफ्रिका भन्नेतिर लान खोज्दैछ, यो एउटा गम्भीर विषय लागेको छ। दोस्रो कुरा आर्थिक दृष्टिले। तेस्रो कुरा के देखिन्छ भन्नुहुन्छ भने त यहाँ तपाईँको राष्ट्रियता वास्तवमा बालेनजीहरू आएपछि के हुन्छ भन्ने प्रश्न चाहिँ थियो, हामीले पनि प्रश्न उठाएका थियौँ। तर इतिहासकै सबभन्दा कमजोर बिन्दुमा हाम्रो राष्ट्रिय स्वाधीनता पुगेको छ। आज चाहिँ साम्राज्यवादीहरूको प्रवेश बेरोकटोक छ र त्यसभित्र अझ शरणार्थीहरूको शासन हाम्रो अगाडि चल्न थालिसकेको हामी देख्छौँ। भन्नुहोस् न, टिबेटियन शरणार्थीहरूलाई जसरी तपाईँको चाहिँ स्पेस दिएको छ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई विभिन्न बहानामा नेपालमा जसरी भित्र्याइँदैछ र राज्यले जानाजान जसरी एउटा नकारात्मक खालको कदम चालिरहेको छ र यहाँ दलाई लामाको जन्मोत्सव मनाउन दिने, यहाँ तपाईँको सेमिनारहरू आयोजना गर्न दिने, साम्राज्यवादीका एजेन्टहरूलाई यहाँ काठमाडौँमा थुपार्ने र हाक्का हाकी गर्ने जो हाम्रो देशको हितमा छैन। र आजको दिनमा नेपाल जस्तो देशले कायम गर्नुपर्ने अन्तर्राष्ट्रिय कूटनीति, अन्तर्राष्ट्रिय सन्तुलनको नीति जो हो त्यो धरापमा पर्दैछ र यो एकलपक्षीय ढङ्गले वास्तवमा कता ढल्किँदैछ भने एउटा अमेरिकन ध्रुवतिर या साम्राज्यवादी ध्रुवतिर ढल्किएर टिबेटियनहरूको मुद्दाबाट लिएर नेपालको राष्ट्रिय स्वाधीनतालाई अनावश्यक जोखिममा पारिँदैछ, जसले गर्दाखेरि छिमेकीहरू मात्रै तर्सिने होइन कि छिमेकीहरूलाई पनि उत्तेजित ढङ्गले प्रवेश गर्नको लागि बाध्य पार्ने जो खालको गतिविधि गएका छन्, यो खालको राष्ट्रियता नेपालको इतिहासमा कहिले पनि कमजोर भएको थिएन। त्यसपछि तपाईँले हेर्दै जानुभयो भने सामाजिक सहिष्णुता, सामाजिक सद्भाव पनि बेवास्ता गरिएको र कुनै व्यवस्थापकीय क्षमता प्रदर्शन गर्न नसकेको र नेपाली समाज अराजकतातिर धकेलिन थालेको हामी प्रष्ट देख्दछौँ। त्यसपछि गएर अन्य कैयौँ क्षेत्रमा हामीले हेरिराखेका छौँ। राष्ट्रिय स्वाधीनताकै कुरा गर्नुहुन्छ भने बालेनजीले गरेको अभिव्यक्ति एक फेरा बोल्नुभयो उहाँले संसदमा, पहिलोचोटि नै उहाँ चाहिँ एउटा ठुलो तपाईँको चाहिँ विवादमा तानिने स्थिति आयो। त्यो मात्र होइन, भर्खरै तपाईँले हेरिराख्नु भएको छ सुस्तामा अरू सरकारको पालामा यति ठाडो हुँदैन थियो, आज दिनदिनै सुस्ताको जनताले आतङ्क त्रास भोग्नु परिरहेको छ र सिधै भारतीय सेना आएर हाम्रो जमिन खन्ने रोक्ने काम गर्दाखेरि नेपालको सरकार चाहिँ मूकदर्शक बनेर होइन चुपचाप बसिरहेको छ। भन्नुहोस् न, यो जो परिस्थिति देखिन्छ होइन, यावत कुराहरूमा जनताका अधिकारका क्षेत्रकोहरूमा सङ्घीयताकै बारेमा पनि प्रश्नहरू उठिराखेको छ आज। भन्नुहोस् न, एकदलीयतातिर निर्दलीयता ढकेल्न थालेको भन्ने कुराहरू पनि उठिराखेका छ। यी सबै विषयबाट के देखिन्छ भने यो सरकार वास्तवमा विद्रोहको जनादेश अनुरूप नगएर होइन अर्कोतिर फर्केर एक प्रकारले सरकारकै पनि हालत हामी कस्तो देख्दैछौँ मित्रहरू भन्नुहुन्छ भने एउटा क्याप्टन विहीन जस्तो के सरकारको क्याप्टेनै छैन क्या हो, यो सरकार कसले चलाछ भन्ने टाइपको पनि जनतालाई अन्यल पर्न थालेको के चालकविहीन सरकार जस्तो हो अथवा यसको केन्द्र कहाँनिर हो, कसले चलाइराखेको छ भन्ने जस्तो गम्भीर विषय आज चाहिँ देशको स्थितिमा देखिँदैछ।